नमस्ते, नमस्ते। दुई हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। म तपाईलाई धन्यवाद दिन चाहन्छु कि तपाईले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रममा रेडियो अगाडि आएर बस्नु भएको छ। म तपाईलाई विश्वस्त दिलाउन चाहन्छु कि तपाईको यो 15 मिनटको समयले तपाईको जीवनमा ठूलो आश्चर्यको काम गर्नेछ। मानिसको उचित व्यवहारले ठूलो फरक पार्छ। व्यवहारद्वारा मानिसलाई चिन्न सकिन्छ। को कतिसम्म आत्मिक छ, नैतिक स्तर के छ उसको भन्ने कुरा व्यवहारद्वारा नै जान्न सकिन्छ। यसबारेमा आज म तपाईसित कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स चर्च समुदायद्वारा प्रायोजित तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। यो अहिलेसम्म तपाईँको प्रेम र मायाले बाँचेको छ। त्यसै कारण कृपया यदि तपाईँको जीवन यस कार्यक्रमद्वारा आशिषित भएको छ वा तपाईँको आफ्नै सुझावहरू, अर्तीहरू यस कार्यक्रमको निम्ति छन् भने वा तपाईँले कुनै किसिमबाट हामीलाई आर्थिक सहायता दिएर यो कार्यक्रमको सहभागी बन्न चाहनुहुन्छ भने कृपया हामीलाई लेख्नुहोस्। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। तपाईँको पत्रको प्रतीक्षा मलाई रहनेछ। आउनु सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हामी हाम्रो हृदयलाई तयारी गर्नेछौँ।
सा सा नि नि प प ग ग सा सा।
सा सा नि नि प प ग ग सा सा।
जोडी हात हातहरूमा बढिदेऊ आत्मामा, सारा संसार, सारा संसार विश्वासको डोरीमा बाँध्न। जोडी हात हातहरूमा बढिदेऊ आत्मामा, सारा संसार, सारा संसार विश्वासको डोरीमा बाँध्न। हामीले रुनु पर्ने आँसु येशूले रोए, हामीले बगाउनु पर्ने रगत उनैले बगाए। हामीले रुनु पर्ने आँसु येशूले रोए, हामीले बगाउनु पर्ने रगत उनैले बगाए।
पहिलो शताब्दीमा एकजना प्रसिद्ध इतिहासकार लेखक थिए, तिनको नाम थियो तर्तुलियन। तिनले यसो भनेका थिए, एकपल्ट रोमी सरकारले आफ्नो एकजना जासुसलाई, गुप्तचरलाई चर्चमा, गिर्जामा पठायो त्यहाँको रहस्य पत्ता लगाउनको निम्ति, भेद लिनको निम्ति। त्यो व्यक्तिले चर्च गिर्जामा गएर सोधपुछ गर्यो र खोज तलास गर्न थाल्यो। अन्त्यमा आफूले प्राप्त गरेको जानकारीहरू उसले सरकार कहाँ पुर्यायो। उसको जानकारी वा रिपोर्ट यस प्रकार थियो, यी क्रिस्चियनहरू एक किसिमका अनौठा मानिसहरू हुन्। तिनीहरू एक ठाउँमा भेला हुन्छन् र अदृश्य व्यक्तिको आराधना गर्छन्। त्यति मात्र होइन, तिनीहरूले जुन व्यक्तिको आराधना गर्छन् त्यो व्यक्ति फेरि फर्केर आउनेछ भनी तिनीहरूले पर्खिरहेका छन्। यसबाहेक तिनीहरूका परस्पर प्रेम यति गहिरो छ कि त्यसको वर्णन गर्न पनि सकिँदैन। यस्तो प्रगाढ प्रेम अरू कतै देख्न पाइँदैन। तिनीहरूको बीचमा एउटा अचम्मको प्रेम छ। हो प्रियजन, यो थियो त्यस गुप्तचरले दिएको रिपोर्टको सारांश। एकजना जासुस गुप्तचरले रोमी सरकारलाई दिएको रिपोर्ट। त्यसबेला अर्थात् पहिलो शताब्दीमा जिएका ग्रीक विद्वान लुसियानले त्यस बेलाका क्रिस्चियनहरूको बारेमा पनि यस प्रकार लेखे, एक अर्कालाई सहायता गर्ने कुरामा तिनीहरू अति नै अघि छन्। तिनीहरूले केही पनि लुकाउँदैनन्, उदार चित्तले एक अर्कालाई सहायता गर्छन्। तिनीहरूका अगुवा येशूले तिनीहरू आपसमा दाजुभाइ दिदी बहिनीहरू हुन् भनी शिक्षा दिएका थिए। यो थियो इतिहासकारको टिप्पणी। हो प्रियजन, यस्तै थुप्रै किसिमका टिप्पणीहरू पहिलो दोस्रो शताब्दीका इतिहासकारहरूले येशूलाई पछ्याउने मानिसहरूको बारेमा बताएका छन्। यदि आज कुनै व्यक्तिले तपाईँको चर्च वा गिर्जाको वा गाउँको बारेमा रिपोर्ट लेख्यो भने त्यो रिपोर्ट कस्तो होला विचार गर्नुहोस्। आपसमा प्रेम गर्नेहरू, सहायता गर्नेहरू, एकअर्कालाई दाजुभाइ दिदीबहिनी ठान्नेहरू भनी लेख्ला कि यसको उल्टो लेख्ला? प्रेम रहित, निन्दा र आलोचना गर्ने, लडाईँ झगडा गर्ने भनी लेख्ला कि? मदर टेरेसा कलकत्तामा बस्थिन्, नोबेल पुरस्कारबाट सम्मानित। उनले सारा संसारका मानिसहरूको हृदय जितिन्। उनी मरेर गइन्, तर आज पनि मानिसहरूले उनलाई मदर भनेर आदर गर्छन्। किन? किनभने उहाँले जीवनभरि गरिबहरू, दुखीहरू, रोगी बिमारीहरूको सेवा उनले गरेका थिइन्। धेरैजना दुखी रोगी बिमारीहरूको आमा बनिन्। संसारले उनलाई आमाको स्थान दियो। एकपल्ट एउटा पत्रकारले मदर टेरेसालाई यसरी सोध्यो, मदर, तपाईँले यति ठुलो त्याग गरेर किन मानिसहरूको सेवा गर्नुहुन्छ? त्यति बेला मदर टेरेसाले एउटा कुष्ठ रोगीको गनाउने घाउ भएको खुट्टा धोइरहेकी थिइन् र त्यो पत्रकारले भन्यो कि मलाई 10 लाख रुपियाँ दिए पनि म यस्तो गनाउने घाउलाई धोई पखाली गर्नै सक्दिनँ। मदर टेरेसाले जवाब दिइन्, हो, मैले पनि सक्दिनँ, तर यो मैले धोइरहेको खुट्टा अरू कसैको होइन, तर यो खुट्टा प्रभु येशूको हो, त्यसै कारण मैले धोइरहेकी छु। एकजना कुष्ठरोगीको घाउ धोइधाई गर्दा, सफा गर्दा म त्यो येशूको सेवालाई सम्झेर गरिरहेकी छु। यो जवाब थियो मदर टेरेसाको। विचार गर्नुहोस् कि यो प्रेमको प्रदर्शन होइन र? प्रभु येशूले भन्नुभयो, तिमीहरूले आपसमा प्रेम गर। प्रेरित पावलले पनि भने, विश्वास, आशा र प्रेम यी तीन रहन्छन्, तर यिनमा सबैभन्दा उत्तम चाहिँ प्रेम हो। हाम्रो घरमा, मण्डली गिर्जा चर्चमा, कार्यक्षेत्रमा, अफिसमा कुनै लाइनमा खडा भएको बेला कसैले हामीसित नराम्रो व्यवहार गर्दा हाम्रो प्रतिक्रिया कस्तो हुन्छ? एट एट झगडा गर्ने किसिमको स्वर हाम्रो मुखबाट निस्कन्छ कि? हरेक स्थानमा हामीले प्रेमलाई पहिलो स्थान दिनुपर्छ। कसैलाई केही भन्दा भन्न अगाडि मुसुक्क हाँसेर हामीले मिठो कुरा गर्न सकौँ। प्रभु येशूको मुख्य शिक्षा यही नै हो। पहिलो यूहन्ना 2 अध्यायमा भनिएको छ कि यदि हामीले एक अर्कालाई प्रेम गर्यौं भने हामी परमेश्वरका सन्तान हौं भन्ने कुरा प्रकट हुन्छ। तर यदि हामीले प्रेम गरेनौं भने हामी अन्धकारमा रहनेछौँ। के तपाईँ अँध्यारोमा बाँच्न चाहनुहुन्छ? प्रियजन, अँध्यारोमा हामी बाँच्न चाहँदैनौँ। हामीलाई ज्योति चाहिएको छ। हामी उज्यालोमा रहन चाहन्छौँ। यो एउटा शिक्षा वा तालिम मात्र होइन, तर जीवनमा व्यवहारमा ल्याउनु पर्ने व्यवहारिक कुरा हो। हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ भनेको अर्थ गलत कार्य गर्दा पनि सहनुपर्छ भनेको होइन। एक अर्कासँग कहिलेकाहीँ हाम्रो विचार मिल्दैन, तर यस्तो बेला पनि प्रेम गर्न छोड्नु हुँदैन। अन्धकारमा रहने मानिसहरूले एक अर्कालाई प्रेम गर्दैनन्। प्रेम नगर्ने व्यक्ति अन्धकारमा हुन्छ, उसको आँखा बन्द भएको हुन्छ। परमेश्वरको वचनले यी सबै कुराहरू स्पष्ट बताएको छ। आज हाम्रो जीवनमा प्रेमको प्रचार कम हुन्छ। प्रेम गर्दा पनि अरूहरूको आलोचना, निन्दा गरिन्छ। त्यसो गर्नु राम्रो होइन। वचनले भन्छ, सबैभन्दा बढी, सबैभन्दा धेरै प्रेम धारण गर। तपाईँको जीवनको अवस्था के छ? अरूसँग प्रेमिलो व्यवहार गर्नुहुन्छ कि? आफ्नो विश्वासलाई थामेर राख्नुहोस्। अरूहरूलाई प्रेम गर्नुहोस्। अरूहरूले तपाईँसँग नराम्रो व्यवहार गरे पनि तिनीहरूलाई प्रेम गर्न नछोड्नुहोस्। अरूहरूका भूल र गल्तीहरू गन्ती नगर्नुहोस्। नम्र बन्नको निम्ति प्रभुसँग सहायता माग्नुहोस्। तपाईँले अरूहरूलाई प्रेम गर्नु भएन भने के फाइदा? सबै व्यर्थ हुनेछन्। तपाईँ बदलिनु आवश्यक छ। तपाईँले बदलाको भावना, घृणाको द्वेष आफ्नो हृदयमा नबोक्नुहोस्। जब तपाईँले आफ्नो हृदयमा घृणा र बदला र ईर्ष्या बोक्नुहुन्छ, तपाईको अनुहार कालो हुन्छ, तपाईको अनुहार फरक हुन्छ, तपाईको अनुहारमा त्यो ज्योतिको चमक हुने छैन, तपाईको अनुहारमा परमेश्वरको उज्यालो रहने छैन। याद गर्नुहोस्, प्रभु येशूले के शिक्षा दिनुभयो तपाईलाई? कसैले तिम्रो गालामा हान्छ भने त्यो व्यक्तिलाई अर्को गाला पनि थापिदेऊ। कसैले तिम्रो दौरा लैजान्छ भने सुरुवाल पनि त्यसलाई देऊ। कसैले तिमीलाई जबरजस्ती एक कोससम्म जाउँ भनेर लैजान्छ भने उसँग दुई कोस पनि तिमी जाऊ। उहाँले यसो पनि भन्नुभयो, यदि तिम्रा शत्रु भोकाउँछन् भने भोजन देऊ, उसलाई खुवाऊ। आफ्नो शत्रुलाई खुवाउने हो प्रियजन, यो मैले बनाएको कुनै नियम होइन, तर हाम्रा उद्धारकर्ता प्रभु येशूले दिनुभएको शिक्षा हो। प्रेम हाम्रो जीवनको आधार हो। प्रेमको स्रोत परमेश्वर हुनुहुन्छ। यो बहुत गाह्रो कुरा हो, अप्ठ्यारो कुरा हो, तर हाम्रो जीवनमा प्रेम धारण नगरिकन यो जीवन कहिले पनि अर्थपूर्ण जीवन, आशिषमय जीवन बन्नै सक्दैन। साँचो प्रेम बोकेका मानिसहरूको अनुहार हेर्नुहोस्, उनीहरू सहायता गर्न तयार छन्। गाडीमा हिँड्दाखेरि कहिले कहिले बुढी आमा, दिदीबहिनीहरूले नानी बोकेका हुन्छन्। मानिसहरूले झट्ट आफ्नो ठाउँ छोडिदिएका हुन्छन्, बस्न लगाएका हुन्छन्। अशक्त व्यक्तिहरूलाई, बिमारीहरूलाई सहायता गर्न हात बढाइरहेका हुन्छन्। प्रेम भएको जीवन आशिषमय जीवन हुन्छ। प्रभु येशूले यही नै शिक्षा तपाईँ र मलाई दिनुभएको छ। उहाँले त्यही नै प्रेम प्रकट गर्नुभयो यस संसारमा आएर। तपाईँ र मेरो जीवन प्रेम गर्ने जीवन बन्न सकोस्। यो प्रेमको सुरुवात बाहिर गल्लीमा होइन, सहरमा होइन, तपाईँ र मेरो घरबाट, हाम्रो समुदाय र हाम्रो समाज र हाम्रो बस्ने ठाउँबाट सुरुवात हुन सकोस्। आउनुहोस्, प्रेमको अभ्यास गरौँ र परमेश्वरको प्रेम बाँड्दै यो संसारलाई एउटा आनन्दित ठाउँ तुल्याउने प्रयत्नमा हामी अघि बढौँ। यो जीवन तपाईँको हो र यस जीवनमा तपाईँले एउटा निर्णय लिनुपर्छ।
धेरै धन्यवाद। धैर्यता साथ तपाईँले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति तपाईँ अडिग रहनुभयो, एकाग्र भएर सुन्नुभयो। धन्यवाद। म विश्वस्त छु कि यो समयले तपाईँको जीवनलाई आशिषको एउटा नयाँ गोरेटोमा डोर्याउनेछ। कृपया यस कार्यक्रमको बारेमा आफ्ना मित्रहरूलाई पनि जानकारी गराइदिनु हुन म तपाईँसित अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रम रेडियो एफएमद्वारा, वाट्सएपद्वारा, अनलाइनद्वारा, युट्युबद्वारा, फेसबुकद्वारा र विद्युतीय सञ्चारका विभिन्न माध्यमद्वारा उपलब्ध छन्। युट्युबबाट पनि तपाईँले यो सुन्न सक्नुहुनेछ। तपाईँले टाइप गर्नुपर्ने हुन्छ आत्मिक यात्रा नेपाली। परमेश्वरले तपाईँलाई धेरै आशीर्वाद दिउन्। हाम्रो निम्ति प्रार्थना गर्नुहोस् र यस कार्यक्रमको निम्ति कृपया आर्थिक सहयोग दिनुहोस् भनी म अनुरोध गर्दछु। र भोलि पनि ठिक यही समय यसै ठाउँमा हाम्रो आशिषमय भेटघाट हुनेछ। प्रभुको आशिष तपाईँसित निरन्तर रहोस्।